हेलो हेलो, ल welcome है त सबैजनालाई। आवाज सुनिरह मेरो?
सुन्ने अगाडि बढौँ ल।
ल ल राज, निश्चल बस्नेत, उपहार, प्रणव, अभिमन्यु, सन्दीप, सबलाई welcome है सबलाई। क्लियर आयो नि आवाज?
Loud and clear.
ल बधाई छ। ल चार्ट पनि देखिरह होला।
देखिएछ।
Let's go. के के भयो नेप्सेमा त भने कतिमा 2755मा क्लोज भयो होइन। अस्ति हामीले अघिल्लो पालिको लाइभमा कुरा गरेको थियौँ नि, इन्ट्राडे ट्रेडर्सहरूको लागि लेभल भनेर के जुन नेप्सेको लागि। अहिले नेप्सेको चार्ट हेरेर है हामी वान डेको, त्यसमा चाहिँ इन्ट्राडे ट्रेडर्सहरूको लागि लेभल भनेको थिएँ नि मैले, याद छ नि को कोलाई? त्यसको एउटा लेभल 2730 आउनु पर्ने हो, त्यसपछिको लेभल भनेको हाम्रो 2715 लेभल आउनु पर्ने हो इन्ट्राडेमा वान आवरली चार्टमा। हेरौँ है, यो धन्न धन्न यहाँ आउन खोजिरह, यो आउँछ होला सायद भोलिसम्म, तर यहाँनिर भोल्युम एकुमुलेट भयो होइन। आज चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो नेप्से रिट्रेस त हुनैपर्छ तल, अलिकति तल नभइकन अब यो अप मुभमेन्ट यसको त्यति राम्रो हुन्न होइन, किनकि ठाडो गइरहेछ पहिलेबाट। यो जुन हिसाबले यसरी माथि ठाडो गइरहेछ यो एकदम गलत हो कि खास। अब यो मन्थलीमा हेर्ने भने चाहिँ, मन्थलीमा हेर्ने भने बल्ल एउटा बियरिस क्यान्डल बन्दैछ, तर यो क्यान्डलले यदि मन्थली रेसिस्टेन्स जुन छ यो हाम्रो 2639 देखि 2730 मन्थली क्यान्डल यो माथि सस्टेन भयो भने नेप्से एकदम सुपर बुलिस हुन्छ है। तर मैले चाहिँ आज चार्टमा एउटा कुरा देखिरहेको छु, मैले हिजो पनि ग्रुपमा हालेको थिएँ हाल्न त है, चार्टमा देखिरहेको छु, चार्ट हिजो ग्रुपमा हालेको थिएँ मैले यो कुरा। कस्तो भन्दाखेरि नेप्सेको हिस्ट्री, पास्ट हिस्ट्री कस्तो रहेछ भन्दा कुरा है। अब अहिलेको लेभल अब हामी म्याक्सिमम रिट्रेस डाउन हुन सक्ने लेभलहरू भनेको मैले अस्तिको लाइभमा पनि कुरा गरिसकेँ, अब धेरै कुरा गर्दिनँ, मैले लेभलहरू अलरेडी बनाइदिइसकेको छु होइन। एउटा यो हाम्रो येल्लो जोन, यो भनेको एक मिनट है, एक कुरा देखाइदिन्छु। 2697 देखि 2673 को एउटा जोन, पोसिबल जोन झर्न सक्ने हामी इन्टरडेमा त यही रेन्जभित्र झरिन्छ, 2639 देखि 2730 भित्र इन्टरडेमा झरिन्छ। तर डेली लेभलमा झर्दाखेरि हामी म्याक्सिमम आउन सक्ने चान्स भनेको एउटा यो लेभल 2513 देखि 2526 सम्म एउटा लेभल है, अनि अर्को लेभल भनेको 2729, सरी 2394 देखि 2429 अर्को लेभल, अनि अर्को थर्ड लेभल भनेको चाहिँ 2219 देखि 2269। यो लेभल पाउन अलिक गाह्रै छ, अझ यो तलको लेभल त झन् पाउन गाह्रै छ। तर पनि कस्तो भन्दा नेप्से एकदम बढी अहिले ओभर बुलिस, चाहिने भन्दा बढी ओभर बुलिस देखिएछ है। मार्केटमा भोल्युम पनि एकदम म्याक्सिमम भइसक्यो। त्यो म्याक्सिमम भोल्युम हुनु भनेको अब सेल प्रेसर आउने छाटकाट हो, र एउटा हेल्दी मार्केटको लागि सेल प्रेसर आउनु पनि पर्छ है। अब मैले चाहिँ एउटा चार्टमा के देखेको भन्दाखेरि नेप्सेमा अलि मलाई डर लाग्यो भन्ने कि अब यो अपर्च्युनिटी हो यसलाई नछोडौँ भन्ने भन्दाखेरि यो चार्ट मैले हिजो हालेको थिएँ। को कोले हेऱ्यो यो चार्ट? यो चार्ट को कोले हेरेको थियो ग्रुपमा? ल भनौँ त पहिला।
मैले हेरेको थिएँ।
है यो चार्ट एकदम अब मैले कस्तो भन्ने फड फैलाउन खोजेको होइन, तर हिस्ट्री चाहिँ कस्तो छ भन्दाखेरि मैले धेरै पटक लाइभमा भन्छु नि रेन्ज र टाइम एन्ड स्पेस भनेर। मार्केट रेन्ज गर्छ र सर्टेन टाइम लिएर माथि जान्छ, फेरि टाइम लिएर तल झर्छ। त्यो भनेको रेन्ज टाइम एन्ड स्पेसको फर्मुला अनुसार टेक्निकल एनालाइसिसमा हुन्छ कि रेन्ज टाइम एन्ड स्पेस भन्ने। अब योभन्दा अगाडि पनि यता यता पनि छ यो कुराहरू सबै होइन, तर मैले तिनवटा पोइन्ट मात्रै लिएछु। नेप्सेको मैले 1 मन्थको क्यान्डल हेर्दाखेरि, 1 मन्थको क्यान्डल है, 1 मन्थको क्यान्डल हेर्दाखेरि यहाँ कस्तो भयो भन्दाखेरि हामी मन्थलीमा एकुमुलेसन गऱ्यौँ पहिला, यो बुझिन्छ नि एकुमुलेसन भनेको रेन्ज बाउन्ड गऱ्यौँ पहिला, यहाँबाट ब्रेकआउट दियौँ, ब्रेकआउट कति पर्सेन्टले दियौँ, 17%ले दियौँ र फेरि पछि इभिनिङ स्टार बन्यो र 17% नै हामी डाउन भयौँ के। रेन्ज ब्रेक भयो तर रेन्ज रिटेस्ट गर्न फेरि आयो कि मार्केट। यो हो कि असली करेक्सन, यो भनेको हेल्दी करेक्सन हुन्छ है, यो कुरा बुझिरह। यो कस्तो भन्दाखेरि 17% यहाँबाट पम्प भयो तर चढ्नेहरू यहाँबाट चढे टुप्पैमा फसे, तर टिएमा विश्वास गर्नेहरू र एकदम शान्त खालका ट्रेडरहरूले के गरे, वेट गरे, रेन्जको रिटेस्टको लागि वेट गरे र लास्टमा रेन्जको रिटेस्ट पनि भयो कि है। यहाँ रेन्जको रिटेस्ट पनि भयो, क्यान्डलले 17% अप भयो, 17% डाउन भयो र अर्को जुन आयो बुलरन आयो, त्यसपछि अपै अप है। यो एउटा केस भयो। सेम केस हुनलाई कोभिडको केस हो, तर कोभिड एउटा बहाना मात्रै हो मार्केटलाई होइन। जे कुरा पनि अलरेडी क्यान्डलस्टिकमा त अलरेडी प्राइस इन हुन्छ भन्ने थाहा छ नि यो कुराहरू। यहाँ पनि हामी रेन्ज बाउन्ड भएको थियौँ टन्नै, यहीँदेखि भएको थियौँ है, मैले थोरै बनाएको छु। यहीँदेखि रेन्ज बाउन्ड भयौँ, रेन्ज ब्रेक गऱ्यौँ, रेन्ज ब्रेक गरेर कति पर्सेन्ट हामीले पम्प हान्यौँ, 23% पम्प हान्यौँ है। यो क्यान्डलको 23% छ, यहाँनिर हेर्दा हुन्छ यो क्यान्डलको यहाँ यो लेभलमा देखाउँछ, यहाँ 0.19 देखाए जस्तो यहाँनिर 23% हामी पम्प भयौँ है। 23% पम्प भयौँ तर त्यसको इमिडिएट फेरि हामी 23% डम्प पनि भयौँ है। बुझ्यो नि कुरा? 23% अप र 23% डाउन भनेको यो अप र डाउनको खेल भन्दा पनि यो खास रेन्ज टाइम एन्ड स्पेसको केस हो कि यो रेन्ज भयो, टाइम लियो, ब्रेकआउट दियो, टाइम लियो, फेरि डम्प भयो र रेन्ज रिटेस्ट गर्यो र रेन्ज ठिक छ, बलियो छ, अब यहाँभन्दा तल जान मिल्दैन म भन्ने हिसाबले भएपछि मार्केट फेरि भाग्यो अनि नयाँ अल टाइम हाई क्रिएट गर्यो। यहाँ कतिको अल टाइम हाई बनायो, 1887 को बनायो, यहाँ आएर के बनायो, 3091 को अल टाइम हाई बनाउन त अर्को रेड क्यान्डलले बनायो पछि, अब यो कुरा छुट्टै छ होइन। तर यहाँ त हामी बुलरनमा दुग्र्यौँ नि त, हरियै हरियो भएर। र अहिले सेम केस भइरहेको क्या। यहाँ सेम केस के भयो भन्दाखेरि हामीले रेन्ज धेरै वर्षपछिको रेन्ज तोड्यौँ र बाई चान्स अब यो पर्न गएको भन्ने कि मैले त्यही भएर अघि नै सुरुमै भनिसकेँ, त्यो रेसिस्टेन्स माथि नै यो रेड क्यान्डल क्लोज भयो, तल झरेन भने एकदम बबाल बबाल बुलिस, त्यसमा त आफूसँग भएको सबै पैसा थन्का पुरै हाल्दै हुन्छ मार्केटमा ढुक्क भएर होइन। तर यो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि अब रेड क्यान्डल फेरि फर्मेसन भयो, यो रेड क्यान्डल कता यही त होइन र अथवा यही त होइन भन्ने डर के एउटा, मैले कसैलाई त्यो मार्केट तल ल्याऊँ भन्ने त्यस्तो इन्टेन्सनले भने होइन, तर कस्तो भन्दाखेरि हिस्ट्री त्यस्तै छ के, जसरी पम्प भह करेक्सन बिना त्यसरी नै डम्प भह, रेन्ज रिटेस्ट गर्न यसलाई आज न भोलि आउनै पर्ने छ कि तल। हामीले कहाँबाट ब्रेकआउट दिएको, हामीले 2137 को लेभल, 2140 को लेभलबाट हामीले ब्रेकआउट दिएको, त्यसपछि सिधै हामी 2700 पुग्यौँ मन्थलीमा एकचोटि पनि करेक्सन नहानिकन। अब यो भनेको कति पर्सेन्ट पम्प भयो भन्दाखेरि यहाँबाट ब्रेकआउट दिइसकेपछि हामीले लगभग 30% को पम्प दिइसक्यौँ है। 30% को पम्प दिएर ल 35% छ साँच्चै, ग्राउन्ड लेभलबाट त 35% छ, 35% को पम्प दिएर अब 35% डम्प होला त भन्ने एउटा कुरा हो क्या खास। तर यदि 35% डम्प भयो भने यसको अहिलेको नेप्सेको पोसिबल टार्गेट मेरो टेक्निकल एनालाइसिसको हिसाबले 5000 देखि 5500 सम्मको लेभल हुनै पर्छ यदि फेरि 3500% डम्प भयो भने। तर स्मार्ट ट्रेडरले के गर्छ, पहिलाको अल टाइम हाईमा गएर एउटा आफ्नो ब्याग खाली गर्नुपर्ने हुन्छ यदि स्मार्ट ट्रेडर हो भने, किनकि यहाँबाट माथि मार्केट जान्छ जान्न थाहा छैन, जताततै आर्थिक मन्दी फेरि छ र अहिले ग्लोबल रिसेसनको फेरि अब तपाईँहरूलाई थाहा छ होला, सबैले हेर्नुभयो होला होइन, विदेशको स्टक मार्केटहरू सबै क्र्यास गरिरहेको के, नेपालमा मात्रै बौला पाराले उडिरह, अन्त जताततै क्र्यास गरिरहेको छ कि मार्केट होइन। त्यही भएर अब यसको अब यो त अब भोलि के हुन्छ भविष्यमा अब भोलि जाने होला होइन। अब यसलाई विकली लेभलमा हेर्दाखेरि पनि हामी अझै बुलिस नै छौँ, ग्रिन क्यान्डलमै छौँ हामी अझै पनि। तर जहिले पनि ऊ चाहिँ चेन्ज भनेको स्मल टाइम फ्रेमबाट हुने हो, प्याटर्न चेन्ज भनेको ट्रेन्ड चेन्ज भनेको स्मल टाइम फ्रेमबाट हुने हो। 1 आवरमा हेर्दाखेरि हामी यहाँ कस्तो भयो भने अब यहाँ रेन्ज बनाउन थाल्यौँ कि यहाँ रेन्ज बनाउन थाल्यो नि, तर यो क्यान्डल जुन छ यो क्यान्डलले कता कता यो रेन्ज ब्रेक गर्न खोजेको हो कि जस्तो गरिरहेको अझै पनि। यो पहिलाको हाई यसले तोड्यो, पहिलाको लो यसले तोडेर फेरि तल झरिसक्यो। सानो सानो टाइम फ्रेमबाट हुँदै हुँदै ठुलो टाइम फ्रेममा त्यो देखिने हो कि खास। अब पहिला आवरले जबसम्म हामी कति छ यो लेभल भन्दाखेरि 2715 भन्दा तल झर्दैनौँ, अहिलेलाई डराउनु पर्दैन ठुलो करेक्सनको लागि। तर 2715बाट तल झर्ने भनेको अघि हाम्रो जुन डर थियो यो वाला डर, कुन भन्दाखेरि यो वाला डर नहोला भन्न सकिन्न है, नहोला भन्न सकिन्न। तर यदि मैले अब अस्ति इन्टरडेको लेभल बाहेक अघि जुन देखाएँ इन्टरडेको लेभलहरू, त्यो लेभलमा आयो भने राम्रो, तर आफ्नो पैसा अलिकति 2120 अथवा 2200 नेप्सेको लागि पनि अलिकति पैसा राख्दा चाहिँ हुन्छ है। नआउला भन्न सकिन्न, अहिलेसम्म हिस्ट्रीमा आइरहेछ प्रत्येक बुलरनको अगाडि, त्यही भएर नआउला भन्न सकिन्न। Hope for the best but prepare for the worst है। अब नेप्सेको चाहिँ यो मेरो पर्सनल विचार हो, अब अरू कसैलाई चित्त बुझ्छ बुझ्दैन, अब त्यो मैले कसैलाई चित्त बुझाउन सक्छु सक्दिनँ त्यो मलाई थाहा छैन, तर हिस्ट्रीको कुरा गरिरहेको छु। हिस्ट्री यदि फेक हो भने फेक हो भनौँ, क्यान्डल स्टिकले चाहिँ जताततै त्यही देखाइरहेको छ कि range bound 17% pump 17% dump, range bound 23% pump 23% dump bull run, यहाँ पनि बुल रन। अब रेन्ज बाउन्ड फेरि रेन्ज बाउन्ड 35% पम्प, अब 35% डम्प भएर बुल रन आउँछ कि भन्ने एउटा आशा। यदि 35% डम्प भएर 35 भन्न परेन, 30-25 को आसपास पनि आइदियो र डम्प आएर एउटा बुल रन आयो भने त्यो बुल रनले 5000 देखि 5500 नेप्सेलाई लान्छ है। ल नेप्सेको अपडेट यही हो आजको लागि। एकदम यो कुरालाई एकदम सिरियसली लिऊँ, हतार हतारमा त्यसै मार्केटमा नछिरौँ है। अब सकेसम्म अब पैसालाई आफ्नो पैसा एकदम वाइजली युज गरौँ है, वाइजली, एकदम वाइजली युज गरौँ। अब इन्टरडे लेभलहरू त मैले भनिदिइसकेको छु, यो चार्टहरू मैले सबै ग्रुपमा पनि हालिसकेको छु। अब हाम्रो पोसिबल लेभलहरू भनेको यो एरिया, सरी यो एरिया, यो एरिया अनि यो एरिया, जुन अहिले 35% डम्प भयो भने हामी यहाँबाट तल झरिन्छ यसरी। अब सायद यो एरियाले होल्ड गरिदिन पनि सक्छ नेप्सेलाई, यसले होल्ड गरिदिन पनि सक्छ, यहाँसम्म नआउन सकिन्छ, 35% नआउन सकिन्छ। तर यहाँबाट कति भन्दाखेरि यो लेभलबाट हामी केही नभए पनि 15% डम्प भयो भने पनि यो एरियामा आइन्छ 2300 2400 को एरियामा, र 20% डम्प भयो भने 2225 2230 को एरियामा आइन्छ। यो भनेको एकदम बेस्ट एरिया टु बाई है, एकदम बेस्ट एरिया। यो एरियामा आएर पनि कसैले नेप्सेको, अब नेप्से जतिमा छ यो एरियामा आएर त्यो बेलामा स्टकहरू आफ्नो मन परेको स्टकहरू कुन सेक्टर हेर्नु भएको तपाईँहरूले, त्यो स्टक यदि छुट्छ तपाईँहरूबाट, छोड्नुहुन्छ जान जान भने नेप्सेमा ट्रेडिङ गरेर केही अर्थै छैन है, मैले त्यस्तो बुझ्छु। यो भनेको यो माथि गयो भनेर डराउनु पर्दैन कि है त। ल नेप्सेको चाहिँ यही नै भयो। अब इन्टरडेको लेभलहरू त हामीले कुरिरहेछौँ, अब पहिला नि कुर्दा कुर्दै नै आइरहेको थियो, तर यसलाई अहिले इग्नोर गरेछौँ। अब भोलि कस्तो भयो भने अब एउटा यो क्यान्डल त होल्ड भएको हो यहाँ होइन, होल्ड भएको, तर यसले सपोर्ट कन्फर्म गरेको चाहिँ होइन कि, यसले सपोर्ट कन्फर्म गरेको भनेर भन्न मिल्दैन। बियरिस क्यान्डलले कहिले पनि सपोर्ट क्यान्डल कन्फर्म गर्दैन जबसम्म अर्को बुलिस क्यान्डल बनेर यसको हाई तोड्दैन। एउटा नयाँ बुलिस क्यान्डल बनोस्, यसको हाई तोडेर माथि क्लोज भोस्, त्यसपछि बल्ल कन्फर्म हुन्छ कि सपोर्ट तोडियो यहाँ भन्ने कुरा होइन, रेसिस्टेन्स तोडियो भन्ने कुरा। त्यसपछि बल्ल हामी 2882 2968 को लाइनमा जान्छौँ। अब करेक्सन ठ्याक्कै यहीँबाट आउँछ भनेर अब अहिले प्रेडिक्ट गर्न एकदम गाह्रो छ, किन भन्दाखेरि मार्केटमा यति धेरै मान्छे छिरिसक्यो नि, अब सबै हो हल्लामा एकदम छिरिरहन् कि सबै बजारमा। अब कति बजारमा फेरि कस्तो छ भने ठ्याक्क ब्रेकआउट भयो छिर्ने ट्रेडिसन चलिरहेको कि नेप्सेमा चाहिँ, कसैले पनि रिटेस्टिङको वेटै गर्दैन कि। तर एउटा आफ्नो पैसालाई एकदम वाइजली युज गर्ने भनेको रिटेस्टिङ गरेर कन्फर्म भएर पैसा हाल्दा राम्रो मेरो विचारमा। जस्तो अब मैले अस्ति पनि केबिएलमा पनि भनेको थिएँ है, केबिएलको म चार्ट देखाइदिन्छु ल। यो केबिएलको यो चार्ट यो जुन छ यो हामीले यहाँ बनाएको, यो हामी त्यति बेला यहाँ थियौँ, रेन्ज बाउन्ड थियौँ है। यो अहिले मैले बनाएको जस्तो लाग्छ भने मेरो पुरानो भिडियो अथवा ग्रुपमा हालेको पोस्ट हेरौँ है। यो मैले त्यति बेलै लेखिरहेको छु यहाँ, जब हामी यो रेन्जमा थियौँ, यो रेन्जमा हामी थियौँ त्यति बेला हामीले बनाएको यो चार्ट हो है, त्यति बेला बनाएको चार्ट हो। र हाम्रो प्लान के थियो भन्दाखेरि 1000 किता यहाँ बाई गर्ने, 1000 किता अब मार्केट पम्प भयो भने पनि अर्को लेभलमा गएर फेरि बाई गर्ने, तर त्यसपछि यो लेभलभन्दा माथि नजाने भन्ने हाम्रो प्लान थियो। र एकुरेट हामीले जस्तो सोचेको थियौँ त्यही हिसाबले चाहिँ मार्केट पम्प भयो। अब कस्तो हुन्छ भने मार्केटमा जहिले पनि मैले भने सपोर्ट रेसिस्टेन्स जुन छ कहिले पनि पोइन्टमा हुन्न। यो मैले हजुरहरूलाई जस्तो एउटा अन्दाजाले यो एरियाको आसपास भनेर दिएको, 233सम्म हामी पुग्यो, 236मा एक्जिट भनेर मैले दिएको थिएँ होइन। अब हामी कति किन्नेहरूले 162मा नि किनेको, तर म चाहिँ पर्सनल्ली 190मा नि छिरेको थिएँ होइन। अब मेरो पर्सनल कुरा गर्दाखेरि हामी यो क्यान्डलबाट, यो क्यान्डल, यो रेड क्यान्डलबाट हामी छिरेका, हामी 4-5 जना ग्रुपको केटाहरू होइन, यहाँबाट छिरेर हामीले यति राइड लिएको, हामी एक्जिट भयौँ यहाँपछि। त्यसपछि बढी जति माथिसुकै जाओस् हामीलाई मतलब भएन कि यो कुराहरू। त्यही भएर आफ्नो एउटा प्लानसँग एकदम स्टिक हुनु पर्यो कि यहाँ गएपछि बेच्छु, यहाँ गएपछि किन्छु, यहाँ आयो भने किन्छु भन्ने कुरा थियो। जस्तो पिपिसिएलमा पनि है, पिपिसिएलमा पनि हामीले के गर्यौँ ल हेरौँ। यो पिपिसिएलमा हामी यो क्यान्डलमा हुँदाखेरि, यो रेड क्यान्डल जुन छ, यो रेड क्यान्डल हुँदाखेरि हामीले ग्रुपमा डिस्कस गरेर भिडियो बनाएर यो ग्रिन जोन बनाएको हो। यो ग्रिन जोनमा आउँछ प्राइस र त्यसपछि किन्ने भनेर यो ग्रिन जोनमा आयो भनेर पिपिसिएल एराइभिङ एट 770 भनेर मैले ग्रुपमा पनि सरी 770 होइन, 275, 280, 80 एरिया भनेर मैले ग्रुपमा हालेर एरो गरिदिएर छोडेको थिएँ। त्यति बेला जो जसले किन्यो त्यो किन्नेमा म पनि छु खुद पर्सनल्ली, किनकि मलाई टुप्पामा फस्नु थिएन। मैले यहाँ किनेँ, यहाँदेखि यहाँसम्मको प्रफिट राइड गरेँ। त्यसपछि हाम्रो एक्जिट प्लान थियो। एक्जिट प्लान कति छ? अझै पनि छ 320, 329, अझै पनि हामी आउट भएन मार्केटबाट। यो एक दुईटा क्यान्डल रातो भयो भनेर डराउनु पर्दैन है। त्यही भएर टिएको हिसाबले काम गरौँ। फन्डामेन्टल पनि अलिअलि हेर्न पर्यो सबै कुरा। अब सबै कुरा फन्डामेन्टल यस्तो हुन्छ कि चार्टले चाहिँ फन्डामेन्टल कुराहरू पनि डिनोट गरेर हुन्छ कि कति केसमा है। एउटा पिपिसिएलको भयो, अब यस्तै एनआइसी एसियाको पनि मैले अस्ति कुरा गरेको थिएँ। ल एनआइसी एसिया अहिले हेर्ने भने हाम्रो बाई जोनमा आएको छ। कतिले धेरै यहाँ अझै पनि भनिरहन् है, बल्ल फर्स्ट हाम्रो बाई जोन मिट भयो। बाई जोन भनेको कति? 523देखि 509को बाई जोनमा हाम्रो क्यान्डल आयो। हामीले त्यति बेला पनि भनिराखेका छौँ 500, यो एउटा यो एरिया, यो जुन छ नि मैले अहिले ब्ल्याक गरिदिएँ, यसलाई अलिक कन्फ्युजन भयो। यो ब्ल्याक एरिया प्लस यो ब्ल्याक एरिया, एक मिनट, यो दुईटा ब्ल्याक एरिया भनेको हाम्रो बाई जोन हो। मैले अझै पनि भनिरहेको छु, हामीले यो क्यान्डलबाट यो एरिया वेट गरेको, यो क्यान्डल यो एरिया आयो, अब आइसक्यो होला, भोलि नेप्से झर्ला, नेप्सेले अघि हामीले भने जस्तो करेक्सन लियो भने फेरि हामी यो एरियामा आइन्छ। यो एरियामा आयो भनेर डराउनु पर्दैन, यो एरियामा फेरि एभरेज आउट गर्ने एरिया हो यदि एनआइसी एसियामा विश्वास गर्ने हो भने है। हल्लाको पछाडि नलागौँ, चार्टको पछाडि लागौँ। चार्टले चाहिँ एकदम सुपर बुलिस छ एनआइसी एसिया है। यो फेरि मैले भने यो बाई सेल एडभाइस होइन, तर चार्टको हिसाब कुरा गरिरहेको छु। फन्डामेन्टल अब हजुरहरूले आफूले एनालाइसिस गर्ने कुरा हो। चार्टको हिसाबले एकदम बुलिस एरिया यो अहिले हाम्रो यो जोन, यो जोन र लास्ट बाई चान्स नेप्से 2200 2300को एरियामा झऱ्यो भने यो एउटा अझै पनि यो एरिया हामीसँग इन्ट्याक्ट छ है। यो एरिया अझै पनि हामीसँग इन्ट्याक्ट छ। यो एरिया भनेको कति भन्दाखेरि 415को एरिया, एरिया भनिरहेको छु है, लाइन भने होइन। 390देखि 320सम्मको, 420सम्मको एरिया, यो एरियाभित्र प्राइस यसरी छिर्यो, पेनिट्रेट गर्यो भने चाहिँ एभरेज आउट ढुक्कले गर्दा हुन्छ। त्यसपछि यहाँ पछिको राइड भनेको जो जो अब जस्तो यो तिनटै लेभलमा जो जो छिर्छ, तिनटै लेभलमा छिरेकोले कहाँ गएर एक्जिट हुन्छ? यहाँ गएर एक्जिट हुन्छ, 553मा गएर एक्जिट हुन्छ। होइन अझै लामो राइड गर्ने हो भने नेप्से जबसम्म 2900 कटेर माथि जान्न तबसम्म यो एरियाभन्दा हामी एनआइसी एसियामा माथि जान पनि मैले गाह्रो देख्छु है। 596, 627 त्यति बेला एक्जिट हानिदिने हो। प्रफिट पनि पार्ट्समा बुक गर्ने र बाइङ पनि पार्ट्समा गर्ने कन्सेप्ट चाहिँ त्यो हो कि खास है त। ल अब आज चाहिँ मैले एउटा स्टक लिएर आएको छु, एकदम मलाई चाहिँ राम्रो मन परेको, तपाईँहरूलाई कस्तो लाग्छ है। युएमएचएल यो कतिको नजरमा छ छैन अब थाहा छैन है। युएमएचएल चाहिँ राम्रो यसको मैले एनालाइसिस गरेर राखिसकेको छु। चार्ट अब लाइभमा बनाउँदा ढिला हुन्छ भनेर। अझै पनि हामी कस्तो छ भन्दाखेरि यो मैले डेली टाइम फ्रेमको चार्ट खोलिरहेको छु। पहिला विकली टाइम फ्रेममा हेरौँ। यहाँ सरी युएमएचएल है, युएमएचएल को 1 विक यहाँ हेरौँ है। यो यताको पार्ट इग्नोर गरौँ, यो हेरौँ। यो भनेको मेजर विकली रेसिस्टेन्स छ युएमएचएल मा। र हामी के भइरहेछ अहिले भन्दाखेरि अब यहाँ त मैले प्राइस पोइन्टहरू बनाएको भएर यो जुन विकली क्यान्डल छ नि, यो क्यान्डल हामी यहाँ माथि गएर क्लोज भइसक्यो। यो कता कता एउटा बुलिस साइन हो है, रेसिस्टेन्सको माथि क्लोज गर्नु। तर यो जुन विक बने छ, यो विकले चाहिँ रिजेक्सनको पनि एउटा सङ्केत दिएको छ। रिजेक्सनको सङ्केत दिएको हुनाले अब यसलाई हामीले चाहिँ डेली टाइम फ्रेममा ट्रेड गर्छौँ। पहिला अहिलेको ट्रेड भनेको महिनौ महिना थामेर बस्ने, यो इन्भेस्टरहरूको लागि चाहिँ होइन है। यो एकदम स्ट्रिक्टली इन्भेस्टरहरूको लागि यो चार्टहरू हुँदै होइन। इन्भेस्टरहरूले जहिले पनि विकलीमा चार्ट हेर्ने हो, डेलीमा चार्ट हेरेर इन्भेस्टरलाई कामै छैन। इन्भेस्टर भइसकेपछि केही नभए 2 महिना 3 महिना होल्ड गर्नुपर्छ। 2-3 महिना होल्ड गर्नको लागि डेली टाइम फ्रेमले काम दिन्न, विकली टाइम फ्रेममा हेर्नुपर्छ। र पर्सनल्ली मेरो विचार अनुसार अहिले हामीले फर्स्ट डेली टाइम फ्रेममा रेन्ज बनाएको थियौँ। यो रेन्ज हेरौँ है, रेन्ज ब्रेकआउट भयो। सधैँ रेन्जको रिटेस्ट हुन्छ भन्ने जरुरी छैन। त्यही भएर हामीले के गर्यौँ, अब रेन्जको रिटेस्ट भइहाल्यो भने हामीसँग 260 को लाइन छ। कुरा बुझे नि होइन? एकचोटि बोल नि त, कुरा बुझे बुझे होइन? सबैले सुने कि सुने होइन?
सुनेछ है।
ल, रेन्जको रिटेस्ट हाम्रो हुने पोइन्ट भनेको 260 को एरिया हो। एरिया 260 को एरियामा बाइचान्स आएन र मार्केट माथिबाट भाग्यो भने त हामीसँग यो राइड मिस भयो। त्यही भएर यो राइड मिस नगर्नको लागि हामीले यसलाई के गर्छौँ, यसको silver pocket level, golden pocket level, fib लेभलहरूको golden pocket र सिल्भर पकेट लेभलमा हामी छिर्छौँ। सिल्भर पकेटको एरिया भनेको यो छ, यो 283 र 290 को। मैले अहिले यहाँ फिब खिचेर तपाईँहरूलाई देखाउनु है कसैलाई पनि, यो मैले अलरेडी यहाँ दिउँसै बनाएर चार्ट बनाएर हजुरहरूलाई देखाउँछु भनेर राखेको कुरा हो। 283 देखि 290 को जोन जुन छ, यो जोनमा मैले भनिसकेँ यहाँ एकचोटि आएर मार्केट गइसक्यो। अब हामी यो एरिया हेर्दैनौँ कि अब हामी फेरि यसलाई कुरिरहेछौँ। अबको हाम्रो इन्ट्री गर्ने एरिया, इन्ट्री गर्ने अब हाम्रो ऊ भनेको क्यान्डल भनेको यो क्यान्डल हुन्छ, यो रेड क्यान्डल। यसपछि हामी इन्ट्री लिने हो। अब यहाँ भोलि आएर फेरि यस्तो होइन कि यहाँ आएर हामीले भनेको लाइनमा रिटेस्ट गरिसक्यो हामीले भन्दैनौँ है। हामी यहाँबाट छिरेको कति तारिकमा अब हामी छिर्ने हो भन्दाखेरि यो क्यान्डल भन्दाखेरि 1 अगस्त 2024 को क्यान्डल पछि यो लेभलहरू बनाएको बल्ल। यो यहाँ हेर्दाखेरि ठ्याक्क हाम्रो लेभलमा आए जस्तो देखेछ, यो चाहिँ होइन है। अब हामीले यो लेभल कुरेको हो। र एउटा पोजिटिभ कुरा डेली टाइम फ्रेममा यहाँ के भयो भन्दाखेरि बुलिस क्यान्डल गयो र बेरिस क्यान्डलले रिटेस्ट गरेर यो माथि क्लोज भयो। तर अझै पनि यो त्यति बुलिस नजरमा आएको छैन, किनकि विकली टाइम फ्रेमको हिसाबले जस्ट सिङ्गल क्यान्डल क्लोज भयो। अर्को नेक्स्ट क्यान्डल पनि बुलिस क्यान्डल भयो भने चाहिँ बल्ल हामी डेलीमा ढुक्कले ट्रेड गर्न सक्छौँ। तर मार्केट यति बुलिस छ होइन, अब यो भोलि हामीले हेर्दा हेर्दै हातबाट फुस्किने चान्स मैले धेरै देखिरहेको छु। अहिले हामी कुरा गरिरहेका छौँ, यहाँ आज 310 को कुरा भइरह, 313 मार्केट प्राइस छ। यो तालपरे भोलि नै तपाईँको हाम्रो TP1 hit गर्न जान बेर छैन है। त्यही भएर मेरो भनाइ के भने यदि कसैसँग इन्भेस्ट गर्ने प्लान छ भने त्यसको लागि तिनवटा एरिया, 310मा एउटा प्राइस, पार्ट बाइङ जहिले पनि पार्टमा गर्ने। मैले इनिसियल क्यापिटल सबैको 1 लाख छ भन्ने मानेछु है, सानो ट्रेडर ठुलो ट्रेडर जो हो सबको अहिले मैले एउटा स्ट्यान्डर्ड युनिट भनेको 1 लाख मानेछु। 1 लाख छ आफूसँग भने 310मा 25,000 हाल्ने, 283 देखि 290 को जोनमा जब प्राइस आउँछ त्यसमा 25,000 हाल्ने, 260 को जोनमा जब आउँछ त्यसमा 25,000 हाल्ने, 75,000 सकियो। र अब हाम्रो लास्ट जोन भनेको रेन्जको हाई भयो र रेन्जको लो पनि एउटा कस्तो हुन्छ भने लास्ट जोन हुन्छ। रेन्जको लो भन्दा पनि मार्केट तल गयो भने भनेको ट्रेन्ड भस्म भयो, भस्म भनेको ट्रेन्ड सकियो, अब यो नेगेटिभ ट्रेन्डतिर जान्छ। त्यही भएर चार पार्टको बाइङ 1 310, 283, 290 2, 260 3 र 224 को जोन 4, चारवटामा 5, 25 25 हजार। जसले 310मा किनेर माथि दुख्न पायो 25,000 भयो भने छिर्यो नि मार्केटमा। जसले 283सम्मको प्राइस पनि पायो 50,000 छिरायो उसले मार्केटमा। जसले 260सम्म पायो उसले 75,000 छिरायो। 224मा आएर राइड हान्न पायो भने त उसलाई बल्ले बल्ले भयो। योभन्दा तल जाने चान्स चाहिँ एकदमै रेयर। त्यो भनेको नेप्से नै, अब नेप्से नै तल धस्किन पर्छ। त्यो भनेको एकदम एकदम बियरिस इभेन्ट हो। अब त्यो बियरिस इभेन्ट अब कस्तो भने अब बुल मार्केट हामी लगाइसकेको हो। खास बुल मार्केटमा बुलिस ट्रेन्ड नै, बुलिस नै सेन्टिमेन्ट राख्नुपर्छ र बियर मार्केटमा बियरिस सेन्टिमेन्ट राख्नुपर्छ। अब कस्तो भन्दाखेरि बुल मार्केटमा आइसकेपछि पनि अब यो बियरिस सेन्टिमेन्ट राखेर होइन यार कता मार्केट धस्किन्छ कि भनेर डरायो यदि भने त्यसले कमाउन सक्दैन। किनकि हामीले यति रेन्ज हेर्ने हो, रेन्ज हेऱ्यौँ, रेन्ज ब्रेकआउट भयो, higher high higher low, higher high higher low, higher high higher low। तर जब यो ट्रेन्ड चेन्ज हुन्छ, ट्रेन्ड चेन्ज भइसकेपछिको कुरा छुट्टै छ, तर ट्रेन्ड चेन्ज अहिले हुन नपर्ने हो है। र यसको फन्डामेन्टल्ली हेर्दा पनि यसको इपिएस भनेको एकदम पोजिटिभ इपिएस वाला कम्पनी हो यो। अब कस्तो छ भने हाइड्रोको केसमा इपिएस पोजिटिभ भइदिनु नै राम्रो छ कि है। नेगेटिभ इपिएस कम्पनीहरू भन्दा positive EPS company plus technically पनि यो एकदम राम्रो स्टक देखेको छु मैले युएमएचएल। र यसको पोसिबल टार्गेटहरू भनेको अहिलेलाई जसरी प्रफिट हामीले, जसरी बाइङ हामीले पार्ट पार्टमा गर्छौँ, प्रफिट पनि पार्ट पार्टमा बुक गर्छौँ। जस्तो तपाईँहरूसँग 310मा आइपुग्दाखेरि 1000 किता छ यदि भने यो टिपी वानमा गएर कति बेच्ने, 250 किता बेच्ने। टिपी टूमा गएर फेरि 250 किता अथवा 300 किता, त्यसरी आफ्नो पार्ट पार्टमा बेच्ने। कहिलेकाहीँ कस्तो हुन्छ, टिपी वानमा जान्छ मार्केट धस्केर तल आउँछ, तल आए पनि यति यो नसोचौँ कि लस भयो नसोचौँ, हामी ब्रेक इभनमा निस्क्यौँ भन्ने सोचौँ, तर प्रफिट चाहिँ राइड गर्न सिक्नुपर्छ है। बुझ्यो नि यो कुरा। एउटा स्टक युएमएचएल, ल युएमएचएल को चार्ट म ग्रुपमा हालिदिन्छु है अहिले पछि यो लाइभ भइएपछि। अब अर्को स्टक चाहिँ के छ भन्दाखेरि टिएसजेसिएल, सन्जिन जलविद्युत कम्पनी। ल हेरौँ है, यो एसजेसिएल को कुरा अस्ति नै पनि भएको, अस्ति गरिसकेका हो र यसको चार्ट पनि उसमा ग्रुपमा हालिसकेको छु, लाइभ पनि भनिसकेको छु, लाइभमा नि भनिसकेको छु, मैले डिस्क्राइब पनि गरिसकेँ र लेभल पनि दिएको। अब लेभललाई विश्वास गर्ने कि नगर्ने तपाईँहरूको कुरा, तर फर्स्ट हाम्रो लेभलमा आयो, सेकेन्ड लेभलमा पनि हिट गरेर मार्केट बाउन्स ब्याक भयो। जो जसले 366 को लेभल यो थियो, 368 362 को लेभलमा जो जसले प्राइस यहाँ किने उनीहरूलाई त पहिलो सुरु कङ्ग्रेचुलेसन, यो मार्केट माथि जानेवालै छ। होइन दोस्रो अझै पनि किन्ने हो भने 376, यो वाला 371 377 को एरिया अझै पनि हाम्रो क्यान्डलस्टिक त्यहाँ छ, अझै पनि हाम्रो क्यान्डल त्यहाँ छ। यो भनेको एकदम बुलिस सेन्टिमेन्ट छ है। क्यान्डलको यो प्याटर्न जुन छ नि यो बनेको यो एकदम कस्तो भने सेलरले तल पेल्न खोजे तल बायरले भाग भनेर माथि नै पेले कि बायरले एकदम फुल भोल्युमका साथ माथि पेलिरह नि यहाँ। तर यो अझै एउटा ह्यामर बनिदिएको भए अझै दामी हुन्थ्यो होइन, ठिक छ। तर पनि यो तल झऱ्यो भनेर यो चारवटा पोइन्टसम्म चाहिँ एभरेज आउट मैले भनिरहेको छु, एसजेसिएलमा विश्वास गर्नेहरूले एभरेज आउट गर्न नडराम। एभरेज आउट गर्नको लागि चारवटा पोइन्ट यही छ र यसको टिपी भनेको मैले अस्ति पनि भनिसकेँ 425 440 है, त्यो लेभलसम्म मिनिमम पनि हामी जानुपर्छ। र माथिको मेजर रेसिस्टेन्स भनेको त तपाईँको नेप्सेको 3000 नकटिकन यिनीहरू आउला भन्न पर्दैन अहिलेलाई है। र अर्को स्टकको कुरा गरौँ टिभिसिएल। यो टिभिसिएल यसो हेर्दाखेरि कता कता राम्रो हो कि जस्तो मलाई लाग्यो, अब तपाईँहरूलाई कस्तो लाग्छ? यहाँ एउटा कुरा दामी के भएछ भन्दाखेरि चार्ट प्याटर्न म विश्वास गर्दिनँ, मैले पहिला पनि भनिसकेँ, कतिलाई चित्त बुझ्दैन होला चार्ट प्याटर्न विश्वास गर्दैन भनेर, तर चार्ट प्याटर्न भन्दा पनि म प्राइस एक्सनमा हेर्छु होइन। प्राइस एक्सनको हिसाबले म फेरि बनाउँछु है चार्ट है। कस्तो छ भन्दाखेरि यो विकली चार्ट हो है, विकली चार्ट हो यो। हामीले यो क्यान्डलबाट हाम्रो फर्स्ट मोमेन्ट यो क्यान्डलबाट हाम्रो स्टार्ट भएको हो है।
र हाम्रो सेकेन्ड मुभमेन्ट कहाँबाट स्टार्ट भएको भन्दाखेरि यो क्यान्डलबाट। Second movement in the sense bullish candle, यो क्यान्डल, यो बुलिस क्यान्डल, बुलिस प्राइस यो एरियामाथि हामीले क्लोज दियौँ र पछि जुन रिटेस्ट गर्न आयो क्यान्डल, त्यो क्यान्डलले चाहिँ यो एरियालाई नै आफ्नो एउटा मेजर सपोर्ट मान्यो। त्यही भएर अहिलेलाई मैले फर now कुन एरिया, यो एरिया है, यो एरियालाई मैले एकदम यसको मेजर सपोर्टको रूपमा मैले मानेछु टेक्निकल्ली है। कतिको एरिया? 531, 537 है आसपासको एरिया। यो एरिया एक त मेजर सपोर्टको एरिया प्लस एकदम म्याक्सिमम भोल्युम ट्रेडेड एरिया हो। एउटा दामी कुरा के भयो भन्दाखेरि विकली क्यान्डल यसको माथि गएर क्लोज भइदियो कि यहाँ यो जुन छ यो क्यान्डल यसको माथि गएर क्लोज भइदियो। र यदि कसैले चार्ट प्याटर्न विश्वास गर्छ भने पनि अब यो कप एन्ड ह्यान्डल प्याटर्न बनाउन खोजिरह यसले, यो त कप बनिरह, बल्ल ह्यान्डल अझै बनिरह होइन। तर यो हामी भनेको अहिले एकदम एकदम दामी पोइन्टमा छौँ जस्तो मलाई लाग्छ। यसले केही नदिए पनि 540मा लिएको स्टक केही नभए पनि हामी यो एरियासम्म, यो लिक्विडिटी एरियासम्म ढुक्कले जान्छौँ। 600देखि कति भन्दाखेरि 612को जोन जुन छ जोन, यो जोनमा हामी छिर्न सक्ने चान्स छ है टिपिसिएलमा। अब यो आज फुट्छ भोलि फुट्छ थाहा छैन। मार्केटमा अब धेरै थरीको सेन्टिमेन्ट आइरहेछ, कसैले नेप्से क्र्यास हुन्छ भन्छन्, कसैले एकदम होइन बुलिस उठ्छ भन्छन्। अब त्यो सबको कुरा अरूको कुरा छोडौँ है, चार्टमा फोकस गरौँ। र यसलाई अब पहिला विकली टाइम फ्रेममा त हेऱ्यो, अब डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा पनि के भएछ, सपोर्ट रेजिस्टेन्स तोड्यो, रेजिस्टेन्स तोडेर त्यहाँ माथि गएर अब रेन्ज बाउन्ड भयो। जहिले पनि यो त खास अहिले सपोर्ट कन्फर्म भइसक्यो, विकलीमा मात्रै सपोर्ट कन्फर्म भएको होइन राम्ररी अहिलेलाई हेर्दाखेरि। डेलीमा रेन्ज बाउन्ड छ कि मार्केट, त्यही एरियामा रेन्ज बाउन्ड छ, प्लस त्यही एरियामा अब के भयो, जनताहरू धेरै छिरे, म्याक्सिमम भोल्युम ट्रेड हुन थाल्यो। एउटा एरिया, यो एउटा भोल्युम ट्रेड भएको एरिया हाम्रो पहिला यो थियो, सरी, यो एरियामा हामीले म्याक्सिमम भोल्युम ट्रेड गऱ्यौँ है, र म्याक्सिमम भोल्युम ट्रेड गऱ्यौँ यो एरियामा। त्यसपछि हामी यहाँबाट ब्रेकआउट दिएर, यहाँबाट यो क्यान्डलले हामीले ब्रेकआउट दिएर हामी माथिल्लो जोनमा गयौँ। तर माथिल्लो जोनमा गएर रिटेस्ट गर्न आउनुपर्ने सट्टा मान्छे अब के भयो भन्दाखेरि बायर्सहरू यहीँ इन्ट्रेस्टेड भए, यहीँ इन्ट्रेस्टेड भएपछि यहीँ नै किन्न खोजे र यहाँ म्याक्सिमम भोल्युम जेनेरेट भइरह। यो भोल्युमले जहाँसम्म लाग्छ मलाई 601 612सम्म पुऱ्याउँछ हामीलाई है। र अब यसको एक्चुअल 601 612सम्म जान्न म त यार 540मा लिएर अब अलि तलै एक्जिट हुन्छु भन्ने मेरो प्लान छ भने, कसैको प्लान छ भने यहाँ हेरौँ पहिला यो कुरा। यो trend lower low lower low lower high lower low lower high, तर यो क्यान्डलबाट, सरी एक मिनट, प्राइस पोइन्टै बनाउँछु है। यो प्राइस पोइन्टबाट हामी यो प्राइस पोइन्टले जब यसले के गरिदियो, अब हायर हाई बनाइदियो भनेको मार्केटमा अब यत्रो बेरसम्म हामीसँग बियरी सेन्टिमेन्ट थियो, तर यहाँ अब हामी बुलिस सेन्टिमेन्टमा गयौँ। अब बुलिस सेन्टिमेन्टमा आएर यो क्यान्डलले, यो प्राइसले यो सपोर्टलाई के गरिदियो, यो सपोर्ट जुन छ बुझिराख नि के कुरा क्लियर होइन, यो सपोर्टलाई, यो रेसिस्टेन्स जुन थियो पहिला त यो ब्रेक गरेर गयौँ हामी, यसलाई चाहिँ अहिले सपोर्टको रूपमा यसले लिइरहेछ। सपोर्टको रूपमा लियो प्लस म्याक्सिमम भोल्युम ट्रेड भयो भनेको अब यो एकदम स्ट्रङ सपोर्टको रूपमा यसले काम गर्छ। यहाँबाट तल झर्न अलि गाह्रो छ, झरिहाल्यो भने फेरि त्यही रेन्जमा आइन्छ, तर झर्नलाई फर्न गाह्रो छ किनकि ट्रेन्ड नै चेन्ज भइसक्यो है। त्यही भएर अब मैले यो पोइन्टहरू डिलिट गरेँ एकैछिन, फेरि गर्दिनँ। अब हामी हेर्दाखेरि हामी कहाँसम्म आउने, अब यहाँबाट हामी कहाँसम्म जान मिल्छ त नि, माथि कहाँसम्म पुगिन्छ भन्दाखेरि हाम्रो रिसेन्ट स्विङ लो भनेको कहाँ छ? रिसेन्ट स्विङ लो भनेको हाम्रो यो एरियामा छ है, एक मिनट है। यो एरियामा हामीले रिसेन्ट स्विङ लो बनायौँ र यो एरियामा रिसेन्ट स्विङ हाई बनायौँ र अहिले हामीले रिसेन्टली यहाँबाट लिने हो है।
यहाँबाट लिने हो भने यो प्राइस पोइन्टहरूमा डिलिट हान्ने है, एकछिन यसले झुक्कायो यार। लिने हो भने ल हेरौँ, यो जुन छ नि यो 603 र 599 को एरिया, यो गोल्डन पकेटको एरिया हो। गोल्डन पकेटको एरिया भनेको फिब लेभलको गोल्डन पकेट हुन्छ। अब कसै कतिलाई थाहा छ कतिलाई थाहा छैन, थाहा नभएकोहरूलाई म बिस्तारै सिकाउँदै जाउँला होइन। अब पछि पछि म कोर्सहरू पनि पहिला जस्तो कोर्सहरू लिएर आउँछु, पछि पछिको कुरा। तर अहिले यति बुझौँ, फिब लेभलको गोल्डन पकेट र सिल्भर पकेट भनेको एकदम नेप्सेले प्लस वर्ल्ड वाइड मार्केटले एकदम रेस्पेक्ट दिने पकेट पोइन्टहरू हो। यो एरिया र यसलाई भन्छ एरिया अफ कन्फ्लुएन्स। एक त हाम्रो विकली रेसिस्टेन्स प्लस गोल्डन पकेटको एरिया भनेपछि यो एरियामा हामी जाने चान्स म्याक्सिमम छ। यसले चाहिँ कस्तो काम गर्छ भने प्राइसलाई म्याग्नेटको काम गर्छ है, प्राइसलाई म्याग्नेटको काम गर्छ र म्याग्नेटले यो प्राइसलाई खिच्छ खिच्छ माथि। त्यही भएर तर कस्तो भन्दाखेरि 601 612सम्म जान्न कि अलि डर लाग्छ यार, त्यहाँसम्म त पुग्दैन कि भन्ने डर लाग्छ भने जो जसले 540मा टिबिसिएलमा छिर्छ ऊ पहिला फर्स्ट बुकिङ गर्ने कति 576को एरियामा र सेकेन्ड बुकिङ गर्ने कति, सरी एक मिनट, सेकेन्ड बुकिङ गर्ने 588को एरियामा बुकिङ गर्ने र थर्ड बुकिङ भनेको त यही भयो है, यही जोनमा हामीले प्राइस बुक गर्छौँ है त। ल यसमा यो हाम्रो कस्तो भन्दाखेरि TP1 540मा किनेकाहरूलाई टिबिसिएल 540को जोन र यो एकचोटि पाइयो भने फेरि 509तिर पनि एभरेज आउट गर्दा हुन्छ। सरी यो TP2 भयो, यो TP2 भयो, तल्लो लाइन चाहिँ TP1 भयो, TP1 है, TP1 र TP2 भयो। अनि TP3 त हाम्रो यही तलमाथिको 601 602। ल टिबिसिएल को केसमा यो भयो। अहिले आजलाई मैले हेरेको स्टक यति हो। अब एक दुईजना साथीहरूले चाहिँ मलाई मेसेज गर्नुभयो स्टक हेरिदिनु भनेर, उहाँहरूको स्टक चाहिँ एउटा हाम्रो साथीले भन्नुभएको थियो आरबिसिएल राष्ट्रिय बिमा कम्पनी लिमिटेड है। उहाँले यो कति प्राइसमा लिनुभएको, यो प्राइस पनि एकदमै महँगो छ यो। अब उहाँ सायद यहाँ अनलाइन हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर म अनलाइन नभए पनि मेसेज गरिदिनु भनेर भन्नुभएको थियो उहाँले। हेरौँ अब कसैले किन्छन् भने है। तर यो सरासर एकदमै एकदमै हाई प्राइस स्टक हो है। अब यसमा मुभमेन्ट पनि त्यति बढी झ्याप्प त्यति हुन्न। र एउटा यसमा नेगेटिभ कुरा के भइरहेको भन्दाखेरि एकदम ह्युज सेल प्रेसर आएको छ कि यो विकलीमा, यो एरियामा एकदम ह्युज सेल प्रेसर आएको छ। यो पत्ता अब यो 19,000को एरियामा को को फसे, अब को कोले टोपी लाए यहाँ होइन। अब यसलाई डेली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ डेली टाइम फ्रेममा हेर्दाखेरि फेरि यसमा फेरि अर्कै कुरा देखिरह, के कुरा देखिरह भन्दाखेरि सरी एक मिनट है, म यो धेरै बेर यसमा म उ गर्दिनँ है, एकैछिनमा भनेर सक्दिहाल्छु यसलाई। यहाँ देखियो, ल हेरौँ है, यहाँ एकदम राम्ररी ध्यान दिएर हेरौँ। यो येल्लो कलरको जुन छ नि लाइन, तिनवटा लाइन 16,902, 16,703 र 16,504 गोल्डन पकेट रिट्रेसमेन्ट हो। यो गोल्डन पकेटमा यस्तो दामी काम गर्छ कि प्राइस यति माथि दुगुरिसक्यो। त्यही भएर कसैले किन्न इच्छुक हो भने 17,101 पनि दामी एरिया हो। यो भन्नाले यो 16,900 को एरिया यो जुन छ, यो जोन किन्न खोज्नेहरूको लागि राम्रो एरिया हो, किन्न खोज्नेहरूको लागि है। अब म त पर्सनली यसमा छैन, मैले त्यो अब केही भन्ने कुरा भएन। कसैले यदि किन्छ भने यो एरियामा किन्दा हुन्छ। र उसको सेकेन्ड बाइङ भनेको कहाँ हुनुपर्छ भन्दाखेरि यो एरिया छोडिदिएर यो एरियामा हुनुपर्छ उसको सेकेन्ड बाइङ है। र थर्ड त अब यही रेन्जको एरिया हो, मार्केट रेन्ज बाउन्ड भएछ डेलीमा रेन्ज बाउन्ड भएर रेन्ज ब्रेकआउट दिएको हो हैन। त्यही भएर रेन्जको हाई एरियामा आयो भने चाहिँ एभरेज आउट गर्दा हुन्छ है। ल यो किन्ने प्राइस पोइन्टहरू भनेको यही नै हो यो राष्ट्रिय बिमा कम्पनीको लागि है। एउटा यो र एउटा यो प्राइस पोइन्टमा त आइसक्यो। अब यसको टिपी भनेको कहाँ हुन्छ, फर्स्ट टार्गेट लेभल भनेको चाहिँ यही फर्स्ट लिक्विडिटी जोन। हामी यहाँभन्दा माथि जान त अहिले त गाह्रै छ होइन। यो एरियामा हामी फर्स्ट प्रफिट यहीँ बुक गरिहाल्नु पर्छ, त्यसपछि अब फर्दर खेप लगाउनु पर्छ। अब त्यो कुरा अब यो नछिरेको स्टकमा भएपछि अहिले कुरा नगरौँ, पछि अहिलेलाई जस्ट यो लेभल जो 16,000, 15,000, 13,000मा छिर्छ ऊ चाहिँ 18,000मा एक्जिट हुने हो है। ल राष्ट्रिय बिमाको यही भयो। अनि एउटाको चाहिँ कुन थियो भने एचआइडिसिएल थियो क्या सायद, एचआइडिसिएलको अपडेट दिनु भन्ने कुरा भएको थियो। एचआइडिसिएलको चाहिँ यहाँ कस्तो भयो भन्दाखेरि अस्ति हामीले कुरा गरेको थियौँ, हामी यो क्यान्डलमा थियौँ 31 जुलाईमा, यो क्यान्डलमा थियौँ। यो क्यान्डलमा हामीले यो प्राइस पाइयो भने किनौँला भन्ने सोचेको थियौँ, तर मार्केट दुगुर्दियो कि। मार्केट दुगुरेको कन्डिसनमा पनि हामीले भनेको थियौँ wait for SR flip to enter the trade. यहाँ गएर सपोर्ट रेसिस्टेन्स फ्लिप हुनु पर्यो। बुलिस क्यान्डल क्लोज भयो ठिक छ, अब अर्को क्यान्डल बनोस्, त्यसले यो रेसिस्टेन्स जुन छ यसलाई सपोर्ट कन्फर्मेसन गराओस् र यो हाई जुन क्यान्डलले हाई तोडिदिएको हो, रेसिस्टेन्स ब्रेक गरेको, त्यसको हाई तोडेर क्लोज भयो भने त्यसको करेन्ट मार्केट प्राइसमा छिर्ने र त्यसको फर्दर टिभी लेभलहरू माथि माथि जाने हो है। अब फर्दर टिभी लेभल भनेको अब लिक्विडिटी एरिया कहाँ कहाँ छ हेर्ने हो होइन। अब लिक्विडिटी एरिया मैले एउटा यहाँ देख्छु कि एउटा यो एरिया भयो है, सेल साइड लिक्विडिटी भएको एरियाहरू। अब यहाँभन्दा माथि त अब अहिले गाह्रै होला, त्यही पनि यो एरियामा पनि छ, यो एरियामा पनि छ है त। ल एचआइडिसिएलको यति नै हो अहिलेलाई। यो सपोर्ट रेसिस्टेन्स फ्लिप हुन दियौँ। अब यो प्राइस छुट्यो, छुटेपछि छुट्यो, छुटेर समाउन सकिन्न, यति बेला समाउन सकिएन, अब अहिले समाएर के गर्नु होइन। त्यही भएर हतार हतारमा अझै पनि नछिरौँ। यो मैले जसरी चार्ट बनाइरहेको छु यसरी आउँछ क्यान्डल, आउनै पर्छ होइन। त्यही भएर वेट गरौँ, होइन भने यो छिट्यो भने छुट्यो भने केही मतलब छैन। नेप्सेमा स्टक जति पनि छन् 300 प्लस ढोक्कले पाइन्छ स्टकहरू। ल अब आफ्नो साथीहरूको केही छ भने भनौँ, होइन भने अब आजलाई बिदाबादी हौँ। केही छ र? साथी हो, स्यान्डी केही छ? के रे आवाज काटिरह? छैन भनेको कि छ भनेको?
छैन।
ए छैन। ए साँच्चै यार एडिबिएल को थियो नि है, हाम्रो अस्ति हेरेको एडिबिएल को बाइङ जोनमा आयो यार। एक मिनट है, ए ल हेरौँ त, यहाँ हेरौँ, यहाँ हेरौँ, एडिबिएल हेरौँ त। एडिबिएल को हामीले कुरा गरेको 31 जुलाईमा हो। 31 जुलाईमा हामी यो क्यान्डलमा थियौँ, ग्रिन क्यान्डलमा। फेरि भोलिपल्ट हामीले प्राइसको कुरा जहाँ गरेको त्यहाँ क्यान्डल आएछ है, प्राइस आयो है। किन्ने भए चाहिँ किन्नेहरूलाई चाहिँ एकदम स्टक पनि राम्रो स्टक हो, ब्याङ्क भनेर यसलाई हेर्नु पर्दैन है, स्टक राम्रो हो। यो चारवटा प्राइस पोइन्ट जुन मैले दिएको थिएँ 367, 343, 307, 284, यो चारवटा पोइन्टमा यसको एभरेज गर्ने हो। र यसको हाम्रो टिपी लेभलहरू मैले पहिला पनि भनिसकेँ है, यसलाई चाहिँ नछोडौँ है, मैले छोडौँ भन्दैन। 433, 455 केही नभए पनि ल यहीँबाट यदि छिर्यो भने पनि मान्छे 17%, 20देखि 25%को प्रफिट राम्रो छ यार यसमा यार एडिबिएलमा है। आजलाई त्यति अब मैले धेरै स्टक मैले हेरेन, अब यस्तो हो कि धेरै स्टकमा ट्रेड गरेर कामै छैन, एउटा स्टक समाउने एकदम पक्का समाउने आजको लागि। त्यही भएर त्यहाँ अघि हामीले कुरा गरेको युएमएचएल यो चाहिँ एकदम कता कता एकदम दामी लाग्यो मलाई चाहिँ होइन पर्सनल्ली। अब यसलाई हेरौँ भोलि पनि मार्केटमा कस्तो आउँछ रेस्पोन्स यसको होइन, तर मैले चाहिँ छिर्ने विचार गरेको छु यसमा, हेरौँ। अब निफ्रा यस्तै थियो अस्ति नै, निफ्रा क्या दुकुर्यो यार, अब निफ्रा ल हेरौँ त, निफ्रा सबै टिपी हिट हानेर गयो। अब यी निफ्रामा पहिले भने होला, यदि रेन्ज ब्रेकआउट भइयो भने एसएनआर फ्लिपको कुरा गरौँ, सपोर्ट रेसिस्टेन्स फ्लिप होस् पहिला, अनि बल्ल ट्रेडमा छिर्ने हो, त्यसपछि माथिको एरिया जाने हो हामी 353को एरिया। तर जबसम्म यो फ्लिप हुन्न तबसम्म यहाँ छिरेर काम छैन। अहिले यो क्यान्डल देखेर, यो त्यसै लोभ्याउने क्यान्डलहरू देखेर डराउनु पर्दैन। यहाँ ढोका आओस्, क्यान्डल क्लोज होस् एउटा, अनि यो हाई तोडोस्, अनि बल्ल दुको माथि बल्ल 350को लागि है त। ल निफ्रामा पनि भयो। ल आजलाई अब यति नै गरौँ, धेरै कुरा नगरौँ। अब प्रणवको केही छ? अभिको, निश्चलको, विवेकको?
मेरो त छैन केही।
छैन दाइ।
निश्चलको छ केही?
छैन दाइ।
ल हाम्रो विवेकको? ल कस्तो लागिरह? रमाइलो लागिरह?
रमाइलै छ, रमाइलै छ।
तर नि यो चार्टलाई एकदम इग्नोर नगरौँ है, इग्नोर नगरौँ। यो चार्ट यदि सक्सेस भयो भने नि यसले एकदम तहल्का पिट्नेवाला छ कि। यो चार्ट सानोतिनो चार्ट चाहिँ होइन है, एकदम यो चार्टलाई अन्डर एस्टिमेट चाहिँ नहानौँ कसैले पनि। र यो चार्ट भनेको एउटा एकदम खतरा बाइङ अपर्च्युनिटी हो कि यदि प्राइस पोइन्ट नेप्से केही नभने 20 देखि 25% करेक्ट गर्यो भने हाम्रो काम बनिहाल्यो नि त्यसपछि, होइन? गर्यो भने हेल्दी पनि हुन्छ, हेल्दी पनि हुन्छ, मार्केट हेल्दी हुन्छ। सिधै ठाडै त जान मिलेन नि यार, यो यस्तै त पुरा अन्याय हो कि यो। अब हेरौँ अब मार्केटको के छ, अब भोलि कतिले प्रफिट बुक हान्छन् होइन, अब कति फेरि नयाँ एन्ट्री लिने होला। अब प्रफिट एउटाले प्रफिट बुक हान्छ, नयाँहरू सबै यहाँ छिर्छन्, त्यही त हो। अब प्रफिट बुकिङको स्ट्राटेजी नै त्यही हो, नयाँ छिर्ने पुरानाहरू ब्याक खनाउने। ल अब यति भन्दै आजको मेरो दुई शब्दहरू नेप्से बुलमा यहीँ टुङ्गाउन चाहन्छु है त। ल ल केही छ र छैन नि?
छैन दाइ।
ल है त, ल सबलाई गुड नाइट। र अब यसको भोलि सल्लाह गरौँ ल, अरू केही मार्केट नयाँ आयो भने। अहिले चाहिँ मेजर मैले अहिले पनि भनिरहेको छु, यो मेगा चार्ट जुन छ यो बुलरनवाला करेक्सन बुलरन करेक्सन बुलरनवाला यो चार्टलाई एकदमै फोकस गरौँ सबैजनाले र यसमा एकदम ध्यान दिएर हेरौँ, यसलाई अब्जर्भ गरौँ मार्केटले कस्तो रियाक्ट गर्छ यससँग होइन, यसलाई हेरौँ है त। ल ल सबलाई गुड नाइट, ल बाई।
ल गुड नाइट।